9 महिना कोखमा राखेर ताते ताते गर्दै हुर्काउँदै बढाउँदै स्टेजमा तपाईँहरू सामु उपस्थित गराउनु ने मेरो आमा बुवालाई प्लिज जोरदार तालीले सम्मान गरिदिनु। र त्यसरी नै कर्म दिने मेरो दाजु भाउजूलाई पनि सलामका साथ जोरदार तालीले सम्मान गरिदिन अनुरोध गर्न चाहन्छु। र यो डिएक्सनको प्लेटफर्ममा भनिन्छ, कोही गरिब भएर जन्म दिन्छ वा जन्म लिन्छ वा जन्म बनाइन्छ, त्यो उसको गल्ती होइन, उसको आमाको गल्ती होइन, कसैको पनि गल्ती होइन। ताकि जुन हिसाबले मर्दछौँ, जुन हिसाबले हामी जुन तरिकाले जन्मेका थियौँ त्यही तरिकाले मर्छौँ भने पक्कै पनि त्यो हाम्रो गल्ती हो। त्यो व्यक्तिको नाम लिँदैछु म, जुन यहाँ देख्नुहुन्छ हाम्रो जीवनको प्रकाश डिएक्सन एभरेस्ट ग्रुपकै हाम्रै बाजे हुनुहुन्छ, डबल डायमन्ड बाजेलाई प्लिज जोरदार तालीले सम्मान गरिदिन अनुरोध गर्न चाहन्छु, भक्त बहादुर श्रेष्ठ। त्यसरी नै नारी हुनुहुन्छ ESSD Dilmaya तामाङलाई पनि प्लिज जोरदार तालीले सम्मान गरिदिन अनुरोध गर्न चाहन्छु। र त्यसरी नै गोल्डेन अपर्च्युनिटी भन्नुपर्छ, गोल्डेन अपर्च्युनिटी हो जुन विश्वमै नेपालीलाई छाती फुल्लाएर भन्न खोज्दाखेरि भन्दाखेरि तपाईँहरूलाई डिएक्सनको क्षेत्रमा अग्रस्थानमा राख्न सफल जो हिरो हुनुहुन्छ त्यो हिरो पनि यहाँ हुनुहुन्छ, त्यही खुसी हुनुहोस् तपाईँहरू। त्यस्तो व्यक्तिबाट आज तपाईँ मोटिभेटर लिँदै हुनुहुन्छ, त्यस्तो व्यक्तिबाट तपाईँ लाइफ चेन्जिङ गर्दै हुनुहुन्छ। उहाँ हुनुहुन्छ को होला? नेपालकै हिरो, ताकि विश्वलाई नेपाली हो भनेर चिनाउन सफल हुनुहुन्छ जो सिटी क्राउन डायमन्ड रामबहादुर तामाङलाई big round of clap for him. र अब म मोटिभेटरतिर मोड्न चाहन्छु। मेरो मोटिभेटर फरक छ, कृपया म 5 मिनट वा 10 मिनट दिन सक्छु, सम्पूर्ण उठ्नुहोस्, एकदमै उठ्नुहोस् है, नबस्नु होला है, त्यो मोटिभेसनलसम्म नउठ्नु होला तपाईँहरू है कोही पनि। हरेक मान्छे आज सफल हुनका लागि आएका छौँ यहाँ है। सफल हुनका लागि कष्ट गर्नुपर्छ, त्यत्तिकै सफलता प्राप्त मिल्दैन मित्रहरू। कष्ट गर्नकै लागि तपाईँहरू यो माहौलमा आउनुभएको छ, स्टेजमा आउनुभएको छ के लिनको लागि? सायद समस्या भएकै कारणले गर्दा यो माहौलमा आएका छौँ हामी। समस्या छ हामीसँग, समस्या के हो भन्दा हामी सफलता हुन चाहन्छौँ, त्यो पनि एउटा प्रमुख समस्या हामीभित्र। त्यो पनि त्यही समस्याले गर्दा आज यो माहौलमा आएका छौँ, स्टेजमा आएका छौँ। तपाईँले के लिनुपर्दछ? त्यो लिनका लागि हामीसँग हुनुपर्दछ हरेक जो कोही व्यक्तिसँग सकारात्मक सोच, सही दृष्टिकोण र सकारात्मक कार्यका साथ अनुशासन मात्र भएर हामी सफल हुँदैन मित्रहरू। ती चारवटा सेक्युरिटी भित्र हामीसँग विश्वास हुनुपर्दछ। विश्वास, जबसम्म तपाईँसँग विश्वास हुँदैन तबसम्म सकारात्मक सोच अनुशासनले पनि सकारात्मक कार्यहरू पनि काम गर्दैन तपाईँहरूभित्र। हेर्नुहोस् है, काम गर्दैन मित्रहरू। तपाईँ त्यो भइसके तपाईँसँग विश्वास हुनुपर्दछ। विश्वास आज त्यही नभएको कारणले गर्दा हरेक नेपालीहरू PhD गरेका छन्, डिग्री गरेका छन्, हरेक पाइलट छन्, हरेक तरह काम छन्, उनीहरूले केही गर्न सकेका छैन। हेर्नुहोस् त, केही गर्न सकेका छैन उनीहरूले। मात्र बच्चा वैवाहिक जीवनमा जन्मिएर बच्चा जन्माउनु बाहेक विकल्प केही छैन उहाँहरूसँग। किनकि सकारात्मक सोच भयो, उहाँहरू पढ्नु भयो, शिक्षा लिनुभयो, शिक्षा आर्जन गर्नुभयो, तर उहाँहरूसँग विश्वास भएन। हेर्नुहोस् त, विश्वास भएन भने एचिभमेन्ट पनि भएन के। विश्वास नै छैन भने त्यो एचिभमेन्ट कसरी हुन्छ त त्यहाँ? तर अधिकांश विश्वका हरेक मानिसहरू है, यहाँ पनि जो डायमन्ड हुनुहुन्छ, जो मतोली लेभल हुनुहुन्छ, उहाँ पनि कम क्लास पढेको हुन्छ। म उदाहरण दिन चाहन्छु, हजुरलाई थाहै भएको कुरा हो। दिउँसोमा त झलझल परी मजाले उज्यालो प्रकाशमा बस्न रुमाउन सकिन्छ हामी सूर्यको प्रकाशले गर्दा कारणले गर्दा र दिन भएको कारणले गर्दा। रातमा पनि तपाईँहरूलाई हेर्नुहोस् त, दिउँसो जस्तो बनाइदिनु भएको छ। न उहाँ PhD पढ्नु भएको छ, उहाँ न डिग्री पढ्नु भएको छ, केही पनि पढ्नु भएको छैन। मात्र उहाँले मैले भनेको चिज सकारात्मक सोच र दृष्टिकोणका साथ, अनुशासनका साथ, विश्वासका साथ उहाँ मात्र 2 क्लास पढेको व्यक्तिले आज तपाईँ हामी सामुभित्र पनि रातिमा पनि दिन जस्तो, दिनमा पनि रातमा दिन सधैँभर प्रकाश दिइरहने एउटा हेर्नुहोस् त चिम, त्यस्तो चिम बनाउने आविष्कार को होला त्यो? हेर्नुहोस् त, त्यो चिम पनि एकैछिनमा बनेको होइन। हेर्नुहोस् मित्रहरू, त्यो चिम पनि उहाँले एकैछिनमा बनाउन सफल हुनुभएको होइन। धेरैचोटि फेल, धेरैचोटि फेल, धेरैचोटि फेल, बारम्बार फेलर भएर ठोकिएर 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 9099 पटक, त्यसपछि मात्र उहाँले 10,000 पटकमा सफल हुनुभयो। त्यो 10,000 पटक सफल भएर पनि उहाँले त्यो एक पटक सफलताले 9,900 चोटिको फेलरलाई फुलफिलमेन्ट गर्नुभयो। हेर्नुहोस् त, त्यो कारण केले त? विश्वासले। उहाँ जम्मा 2 क्लास मात्र पढेको व्यक्ति हो। हेर्नुहोस् है, जम्मा 2 क्लास। तपाईँ पनि सफल हुन चाहन्छु, डिएक्सन एउटा स्वास्थ्य सम्बन्धी खुसी मात्र होइन, यो अवसर हो। यो अवसरलाई लिनको लागि तपाईँ शैक्षिक क्षेत्रमा डिग्री पिएचडी गर्नै पर्छ भन्ने कुरा होइन मैले भन्न खोजेको है। शिक्षा लिन जरुरी छ, शिक्षा बिना तपाईँ अन्ध हुनुहुन्छ। मतलब खालि यो पढ्ने मात्र शिक्षा भन्दैन। आजको दुनियाँमा यो मोबाइलबाट हरेक चिज गर्न सकिन्छ, हरेक चिज हरेक सफलता बनाउन सकिन्छ। यो दुनियाँमा आज तपाईँ के पढ्न चाहनुहुन्छ, एक टचिङ फिङ्गरबाट यो मोबाइलभित्र तपाईँ सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ शिक्षा बिना सफल हुन सक्नुहुँदैन मित्रहरू। तर शिक्षामा तपाईँ पढाइ नै हुनुपर्छ भन्न खोजेको होइन मैले, तर तपाईँसँग म शिक्षित बन्न सक्छु भन्ने तपाईँसँग खुबी र इच्छा आकाङ्क्षा हुन जरुरी छ। यदि त्यो भएन भने तपाईँ डिएक्सन सफल हुनु हुँदैन। म यो रियालिटी हो, किनकि डिएक्सन मात्र नेपालीको होइन। के म राइट? मैले के गल्ती बोलेँ? राइट हो नि। त्यस कारणले तपाईँ शिक्षा हुन जरुरी छ, हरेक नलेज लिन जरुरी छ। आज नै गुरु यहीँ हुनुहुन्छ, मैले अगाडि रामबहादुर तामाङ सरको पनि उदाहरण दिन चाहन्छु। मात्र 3 क्लासको व्यक्ति, हेर्नुहोस् त, उहाँ 3 क्लास मात्र पढेको, उहाँ गरिब होइन, उहाँ धनी करोडौँ व्यक्ति हो, उहाँसँग सब थोक छ। तर उहाँले कहिले पनि सम्झिनु भएन, कहिले पनि सोच्नु भएन म गरिब परिवार जन्मेको भनेर। किन? तपाईँ गरिब परिवारमा जन्मेको होइन मित्रहरू, तपाईँ हामीसँग करोडौँ अरबपतिको सम्पत्ति छ आफैसँग, तर त्यसलाई भुलेर, त्यसलाई बिर्सिएर हामी अर्को लैलैमा, अर्को कुराप्रति हामी आकर्षित बन्दछौँ। कतिसम्म निच घृणित हामी व्यवहार छ हामीसँग। हेर्नुहोस् त, म सोच्दा पनि आफैलाई गम्भीर पर्छ म भित्रै पनि हामी नेपालीभित्र यो सत्य प्लेटफर्म छ डिएक्सन, यो एउटा अवसर हो। यो अवसरका लागि पनि कोही पिएचडी डिग्री पढेको बच्चा जन्माएर आज घरमा त्यसको कुनै काम छैन, खालि विवाह गरेको छ, बच्चा जन्माएको छ, बच्चा बनायो, उसको न छोरा छोरी सबै त्यस्तै छ। अनि उसकै ओहो मेरो दाइ त पिएचडी पढेको छ, ओ डिएक्सन फस्यो, कामै छैन भन्ने लैलैमा लाग्यो। अनि हामी बिग्रियौँ, हामी असल भयो मित्र, असफल भयो मित्रहरू। त्यस कारणले गर्दा मित्रहरू तपाईँभित्र सोच, कहिले पनि गरिब हुनु हुँदैन। तपाईँ गरिब हुनुको कारण केही पनि होइन, तपाईँ भित्रै छ सब थोक छ, करोडौँ अरबपतिको सम्पत्ति छ, तर त्यो करोडौँ अरबपतिको सम्पत्ति तपाईँले चिन्न सक्नुपर्छ। त्यो चिनाउने मलाई जहाँसम्म लाग्दछ एउटा मात्र अवसर हो। यो अवसर भनेको मात्र डिएक्सन हो। यो अवसरभित्र जो कोही मानिसलाई स्वास्थ्य चाहिएको छ, जो कोही मानिसलाई सफल हुन चाहिएको छ, समृद्धि हुन चाहिएको छ, जो कोही मानिसलाई सफल खुसी हुन चाहिएको छ, खुसी न पैसाले किनिन्छ। यदि तपाईसँग only got money, you will didn't achieve the happy. If you want to happy life in the world, every time, everywhere, you must do the DXN system. You know about the golden opportunity of DXN. If you know the golden opportunity DXN, you every time you will be your happy life, you will pass a life. Understand? मैले भन्न खोजेको मात्र यो हो कि तपाईँहरू पैसा कमाउनु मात्र तपाईँ सफलता होइन, खुसी हुनु हुँदैन। पैसाले तपाईँ खुसी किनिँदैन मित्रहरू। पैसाले तपाईँको आमाको बेडमा भएको, काखमा भएको आँसु किनिँदैन मित्रहरू। त्यो खुसी कसरी प्राप्त गर्न सक्नुहुन्छ? के तपाईँको डिग्री पिएचडी गरेको दाइहरूले हरेक मान्छे आज असफल भएको छ कि डिएक्सनमा? बुझ्नुभयो नि? कारण के त भने अशिक्षितको कारणले होइन, शिक्षितको कारणले हो, मात्र विश्वास नभएर कारणले गर्दा। उसमा विश्वास छैन, यो के हो त कस्तो भन्ने बारेमा उसमा नलेज छैन, ज्ञान छैन। त्यस कारणले गर्दा मित्रहरू तपाईँले अशिक्षित हुनुहुन्छ नो प्रब्लम, तर मोबाइलमा गएर कसैलाई साथीहरूलाई भनेर पनि शिक्षित बन्नुहोस्। किनकि डिएक्सन सिस्टम भनेको, डिएक्सन कम्पनी भनेको असीमित छ। 127 राष्ट्रमा मानिसलाई तपाईँले मेम्बर बनाउन सक्नुहुन्छ। तपाईँ भोलिका दिनमा सक्सेस बनिसकेपछि पाकिस्तानमा पनि गएर मोटिभेटर दिनुपर्छ, इन्डियामा गएर पनि, अमेरिकामा पनि, अस्ट्रेलियामा पनि, जापानमा पनि, हरेक देशको तपाईँ डिस्ट्रिब्युटर बनाउन सक्नुहुन्छ। अनि मात्र नेपालीको हो त डिएक्सन? गाह्रो छ त डिएक्सन? सजिलो छ, मात्र तपाईँलाई यो ह्यान्डफोनलाई चिनियो। आज सम्पूर्ण हातमा अडिएको संसार हातमा अडिएको छ। यो हातमा अडिएको संसारलाई तपाईँले चिन्नु पर्दछ। यदि यो चिजलाई पनि चिन्यौँ र व्यवस्था गर्यौँ भने हामी दुनियाँमा असफल व्यक्ति बन्न सक्छौँ मित्रहरू, असफल। त्यो यदि मोबाइलमा पनि चिनिनु भने 16औं शताब्दीमा, 18औं शताब्दीमा जानु पनि बेस हुँदैन मित्रहरू। त्यति बेला मोबाइलको जमाना थिएन 19औं शताब्दीदेखि, तर आज हेर्नुहोस् त 21औं शताब्दीको जमाना हो। अधिकांश मानिसले मोबाइल प्रयोग गर्दछ। अरे हरेक मानिसले के भन्छ स्क्रिन टचिङवाला मोबाइल चलाउँदछ, हरेक मानिसले युट्युब भएको मोबाइल चलाउँदछ, राइट? त्यस क्रममा पनि तपाईँले केही ज्ञान लिन जरुरी छ मित्रहरू। यदि ज्ञान लिनु भएन भने तपाईँ फेलर हो। किन फेलर हो भन्दा तपाईँले हरेक जो कोही मानिसलाई बुझाउनु पर्दछ, सिकाउनु पर्दछ। त्यो सिकाउने क्रममा तपाईँ भित्र नेपाली मात्र आयो भने के उसले अमेरिकन व्यक्तिले बुझ्न सक्दछ? के इन्डोनेसिया मान्छेले बुझ्न सक्दछ? नेभर। जति भेगुता उफ्रिए पनि काल नमुनि भनेको जस्तै हो तपाईँहरू। यदि त्यो सिक्नु भएन भने शिक्षा लिन सक्नु भएन, ज्ञान लिन सक्नु भएन। आज अधिकांश डायमन्डहरूमध्ये पनि, अधिकांश हामी मध्ये पनि कमजोरी छ। त्यो कमजोरीलाई शिक्षा लिन जरुरी छ। यदि त्यो शिक्षा लियौँ भने हामी अनलिमिटेड, हेर्नुहोस् त, अनलिमिटेड छ डिरेक्सन। बोनस कति गर्नुहुन्छ, मेम्बर कति बनाउनुहुन्छ, तपाईँको हातमा छ। मात्र तपाईँले शिक्षा लिने होला भन्न चाहन्छु म। त्यो शिक्षा कहाँबाट पैदा हुन्छ त? हेर्नुहोस् त, हरेक विश्वविद्यालय पैसा कति लाग्दछ हेर्नुहोस् त। युनिभर्सिटी पिन्नलाई मै 12 छोडेर आएको व्यक्ति हुँ मै त्यति पढ्दा समथिङ 50-60 लाख खर्च भयो मेरो, हेर्नुहोस् है, खर्च भयो। तर मैले यस्तो ज्ञान सिकेको थिइनँ, कहिले पनि सिकेको थिइनँ। भनिन्छ, म भन्छु छु जहिले पनि जहाँ जस्तो अब education is the no thing but the information of the habit भन्दछु क्या म। शिक्षा के होइन, जसले बानीको विकास गर्यो उही नै शिक्षित व्यक्ति हो के। हेर्नुहोस्, त्यही क्रममा म आज यो माहौलमा आएको छु। त्यही शिक्षालाई आर्जन गरेर मैले पनि सिकेर त्यो पैसा दिएर शिक्षाको भन्दा मैले आज व्यापारिक शिक्षालाई शिक्षामा परिणत गरेर आज म यहाँसम्म भएको छु। मतलब यो भनेको छु कि मैले तपाईँहरू कहीँ पनि छैन फ्रीमा पढ्ने युनिभर्सिटी, कहीँ छ? बिजनेसको बारेमा अन्तर्राष्ट्रिय विश्वविद्यालय छ, त्यो पढ्नलाई कति लाग्छ फेरि? ओके पढ्नुहोस्, नो प्रब्लम छ होला, कहीँ कतै होला, तर त्यहाँ पढ्नलाई कति लाग्छ पैसा तपाईँको? डाक्टर पढ्न कति लाग्छ तपाईँको? इन्जिनियर पढ्न कति लाग्छ तपाईँको? पाइलट पढ्न कति लाग्छ तपाईँको? तर यस्तो शिक्षा पढ्न तपाईँ कति लाग्ला? अब कम्पेयर गर्नुहोस् त, कम्पेयर गर्नुहोस् त। हरेक मानिसको मन मस्तिष्कमा भिजाउने सक्ने हामीसँग नलेज कहाँबाट पाइला? साइकोलोजी पढ्नु कति लाग्ला पैसा हेर्नुहोस् त, त्यो छैन। मात्र हामीभित्र सजिलो भए तपाईँभित्र मनभित्र म गर्छु भन्ने मात्र हुनुपर्दछ, अनि तपाईँ सक्नुहुन्छ मित्रहरू। तपाईँ मनभित्र हुनुपर्दछ, म गरेर देखाउँछु, म गर्छु भन्ने तपाईँसँग हिम्मत हुनुपर्दछ। त्यो भनेको तपाईँ मन हो। डिएक्सनको विश्वविद्यालय कहीँ छैन, मात्र तपाईँको मन हो। मन हो तपाईँको विश्वविद्यालय, मन हो तपाईँ करोडौँ अरबको विश्वविद्यालय। यदि यो मनलाई तपाईँले प्रयोगमा ल्याउनु भयो भने साँच्चीकै कसैले पनि रोक्न सक्दैन तपाईँलाई, यो भगवानले पनि रोक्न सक्दैन तपाईँलाई सफलता हुनको लागि। सफलता भएरै छोड्नुहुन्छ मित्रहरू। त्यस कारणले गर्दा मेरो पनि टिकट छ, मेरो पनि अब जानुपर्छ मलकामा, टाइम पनि भयो होला। फेरि स्टेज यो मान सम्मान मेरै हो, म पनि आएको छु। सम्पूर्णलाई बसिदिनु हुन आग्रह गर्न चाहन्छु। मेरो मोटिभेसन सिद्धिएको छ, म थोरै मेरो परिचयतिर मोड्न चाहन्छु। धन्यवाद। विशेष विशेष आफूले आफूलाई जोरदारले ताली सम्मान गरिदिन अनुरोध गर्न चाहन्छु। अन्त्यमा मेरो अनुरोध, सबैलाई मेरो बोली राम्रो छ भन्न सकिँदैन, सबैलाई मेरो मोटिभेटर राम्रो छ भन्न सकिँदैन, सबैलाई मेरो यो बोली एकदमै राम्रो छ भन्न सकिँदैन। कसैलाई नराम्रो पनि लाग्यो होला, कसैलाई धेरै पनि भयो होला, कसैलाई थोरै पनि भयो होला, तर जसलाई ठिक्क लागेको छ उही व्यक्ति सफल भइन्छ। रियली त्यो जसलाई ठिक्क लागेको छ ऊ व्यक्तिले सफल हुने हो। र सम्पूर्ण बसिन्जेलसम्म तपाईँहरू जिरो हुनु होला है। तपाईँसँग म यो माहौल बसिन्जेलसम्म अनुरोध, म रिक्वेस्ट ओन्ली गर्न चाहन्छु, तपाईँ को सङ्ख्या जिरो, तपाईँ इन्ट्री हुनुभयो माहौलमा, तपाईँ जिरो हुनु होला है त। कसले के भन्यो, कसो को लिडरले के भन्यो, तपाईँ किप it गर्नु होला। अनि सोद्धाखेरि हामी हरेक व्यक्तिले अर्को बारेमा मात्र सोच्नु के, तपाईँ एकचोटि आफ्नो बारेमा सोच्नु होला। विकासले के भन्यो फर इक्जाम्पल, रामबहादुर सरले के भन्यो फर इक्जाम्पल, भक्तबहादुर सरले के भन्यो फर इक्जाम्पल, दिलमाया तामाङले के भन्यो त, अन्य लिडर सरले के भन्यो त, तपाईँले फिल्टरिङ गर्नुहोस्, राम्रो चिज किप it गर्नुहोस्, राम्रो चिज डिलिट गर्नुहोस्, रिमुभ गर्नुहोस्। अनि तपाईँको लाइफलाई continue forward your achieve your goal है, सदाबर अगाडि बढाउनुहोस् तपाईँको गन्तव्य उद्देश्य पुर्याउनको लागि। यति भन्दै मेरो छोटो परिचय दिन चाहन्छु। यो माहौलभित्र मैले परिचय दिने मेरो कुनै अर्थ भएन है। मेरो परिचय विवश व्रतकी यानि कि विकास छेत्री भनेर सम्पूर्णले चिन्नुहुन्छ। जे भयो नि मै हो। मेरो घर मध्यपश्चिम सल्यान र म आज मलेसियामा कार्य 3 वर्ष 4 महिना भएको छ र डिएक्सनको यात्रा धेरै भएको छ, मात्र 16 महिना भएको छ। त्यस क्रममा पनि म धेरै सिक्ने क्रममा छु। त्यही सिक्ने क्रममा पनि केही थोरै तपाईँहरूलाई दिन पाएँ, धेरै खुसी छ। I'm so happy. Please, Jay Nepal, Jay Swabhiman. Good morning DXN. Thank you.